नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु हजुरहरूको माझ डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू। अनि आज चाहिँ म बसेरै भिडियो बनाएको, कति उठेर भिडियो बनाउने है, त्यही भएर अनि आज सुकिता बसेरै भिडियो आरामका साथले। आज के बार हो? गुड मर्निङ दुईजनालाई, गुड मर्निङ। आज शनिबार। अनि आज शनिबारको दिन चाहिँ छोरा र छोरी के गर्ने काम गर्यो? के के काम गर्यो छोरा र छोरीले? केही गरेन, केही गरेन अरे मेरो छोरा। मेरो छोराले केही गरेन। मेरो भिडियोमा चाहिँ आज चाहिँ मेरो छोराको ठेक्का हो कि सबै घर बढार्ने पुछ्ने सबै। अनि बढारेर घर पुछिसकेको छ साथीहरू। यतिखेर चाहिँ 8 बज्नु आँटेको छ। अब म चाहिँ मैले पनि तर पानी त सोहोरेँ नि त, त्यहाँ पानी सोहोरेँ साथीहरू, अनि खाजा दिएँ अनि पानी थापेँ। मैले नि काम चाहिँ गरेँ अलिअलि चाहिँ, तर मेरो छोराको काम आज चाहिँ सबै अब गर्ने। अनि उसले अघि उठेर गरिसकेको छ। अब भात पकाउनु पर्ने हुन्छ साथीहरू, खानुपर्ने हुन्छ, त्यही त खानुपर्ने भात पकाउनु पर्ने होइन, माथि छठमा जानुपर्ने हुन्छ पहिला। म त अनि छठको हाम्रो पनि हिजो र अस्तिको दिन 2 दिन होला कि हिजो कहिलेसम्म गएको छैन, के भएको छ साथीहरू। नि आजको भिडियोमा चाहिँ के कस्तो आउनेवाला छ, म छठको पनि अलिअलि भिडियो देखाउँछु है। अनि त्यही हो साथीहरू। अनि अब डेली भिडियो यस्तै हो, यस्तै यस्तै छ मेरो। अब कन्टेन्ट पनि हुँदैन, केही पनि हुँदैन, आफूले जे गर्यो त्यही गर्ने हो। त्यो पनि कति त अब भिडियोहरू बनाउँदैन पनि होइन, बनाउनु भ्याउँदैन नि त, अनि त्यही भएर हो साथीहरू। अनि अब यस्तै छ जिन्दगानीमा। अनि ल फटाफटी आफ्नो काम गरौँ है। म छठमा पानी पनि हेर्नुपर्ने हुन्छ कति भरियो। म छठ साथीहरू म चाहिँ छठमा आइसकेँ। अनि पानी पनि आउँदै रहेछ, अनि हेरिसकेँ। अनि अब पहाडको नजारा चाहिँ यस्तो छ साथीहरू। माथि भेरेटारमा चाहिँ कुहिरो लागेछ। अनि यस्तो छ यतातिरको, यस्तो छ है मौसम, आजको मौसम यस्तो छ साथीहरू। अनि अब यहाँ चाहिँ यस्तो भइराखेको छ है। मेरो बैगुनहरूको हालत चाहिँ अब देखाउनै पर्ने हुन्छ है। अनि टिप्ने बेला भइसकेछ कि यिनीहरू पनि। अब घरमा सब्जी टन्नै छ, अलिक सकेपछि मात्रै म चाहिँ टिप्छु यिनीहरूलाई चाहिँ होला। अब यो आलो आलो टिपेर खायो भने स्वादै बेग्लै हुन्छ नि त नि है, आलो टिपेको र अनि यो सकेपछि टिपेको। अब यो हेर्छु कि त भोलितिर टिप्छु, नत्र अब आज चाहिँ टिप्दिनँ साथीहरू। अनि यो पनि अब अहिले चाहिँ राम्रो भएर आएको छ है, के हुन्छ अब पछि चाहिँ थाहा छैन, अब फुल्छ फुल्दैन, तल त फुल्नै नसकेर ल्याएको मैले। अनि यसरी मैले चाहिँ यो अस्ति पत्ताहरू यसको मुन्टा चुटाइदिइसकेको सयपत्रीको पनि। अनि यो चाहिँ अब चाहिँ बाँच्छ कि भन्ने आश चाहिँ छ, बाँच्छ कि बाँच्दैन। यी यस्तै हो साथीहरू। अब म चाहिँ खाना पकाउनु पर्ने हुन्छ तल गएर। अनि मैले यो पिँडालु रोपेको, अब यो यसको पछि खानुहुन्छ भनेर, खानुहुन्छ भन्दा पनि अब कहिले कहिले अब ऊ खाँदा सिस्नु खाँदा चाहिँ चाहिन्छ, त्यही भएर कि चाहिँ। अनि यो पल्लो घरको दिदीहरूको यसरी मजाले बनाइसक्नु भएको छ। अब चाहिँ टिनलाई हाल्नु मात्रै बाँकी होला कि खै, आज काम गर्नेहरू पनि आएन कि क्या हो। यस्तै छ साथीहरू मेरो चालामाला। यी साथीहरू आजको मेरो अचार चाहिँ प्याज अनि के भन्छ मुला किच्याएर, अनि अब ऊ छैन हामीसँग के भन्छ धनियाँ छैन यस्तै। अनि यी कालो तेल अलिअलि हालिदिएको छु। अनि अकबरे खोर्सानी पिसेको छु। अनि मेरो यी तरकारीवाला चाहिँ आलु चाहिँ अब अलिकति भए पनि हालेँ, यस्तो भयो। अनि दाल चाहिँ हिजोकै थियो साथीहरू। अनि पछि हिजो पकाएको दाल मैले फ्रिजमा अलरेडी राखेको थिएँ, त्यही नै तताएर रेडी बनाएको छु। अनि मेरो छोरा चाहिँ अब आज तल मुनि कोठा सफा गर्छु भन्छ तर सही खालको अराउँदा अराउँदा उल्टै मात्रै गरिदिने क्या। म पनि जानुपर्ने हुन्छ सघाउनलाई। गरिन्जेल बा आउँछ कि। हामी त माथि माथि आइसक्यौँ डुलेर। आउँछ त भन्छ, तर यो दिदी समस्या त यहाँ मात्रै होइन है, सबैले भिडियो हालिराखेको छ। ग्यासको समस्या त जता जता पनि रहेछ।
मान्छेहरूले अस्ति अस्ति अब त्यो कन्टाङ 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 गरेर हिँड्थ्यो र भरेन कसैले त्यही।
अँ
अनि त्यहाँदेखि चाहिँ अनि
होइन, हाम्रो आधी होइन कि भरि नै भरेको भए त यस्तो खाँचो नआउने नि होइन, भरिभरि भएको भए।
आधी नै भए पनि त दिदी त्यो कन्टङ कन्टङ गर्दै गर्दा भरिराखेको भए त हुन्थ्यो नि त।
अँ
सबैले भरि आउँदैछ, अब भरि भर्ने भन्यो त्यही भयो।
अँ हो, त्यही भनेर त पर्खियो त।
अनि फेरि कसैले चाहिँ अब आइहाल्छ के को भोलि पर्सि भर्दा भइहाल्छ नि भन्ने भयो क्या यो ग्यास चाहिँ। अनि त्यही भएर मैले चाहिँ नि अब हाम्रो बिरामीहरू छ, अब आधी मात्रै ग्यास भनेर अस्ति सक्ने बित्तिकै भन्दा भन्दा गरेर अनि दुईवटा भरिराखेको, त्यस्तो भयो नि ग्यास चाहिँ।
अनि त्यस्तो हुन्छ,
हाम्रो चाहिँ त्यस्तो भयो, तपाईँहरूको कस्तो भयो भन्नु।
त्यस्तो हुन्छ मुसिडन।
अनि अहिले अब दिदीहरूको ग्यास विराटनगर भर्नु पठाएको, अब आउँदैछ होला गाडीमा।
हेरौँ न राम्रो। माथितिर हेर्नु त, भर्खरमा आउँदो रहेछ त। हाम्रो दिदी क्या भर्खर आउँदैछ सुबिस्ता।
कहाँ गएको?
होइन, त्यो अलि राम्रो छैन होइन, टमाटर पनि पो सक्नु आँटेको छ नि त।
सक टमाटर हाम्रो खै अलिकति छ, प्याज त छ।
प्याज हो कि होइन, सक्ने बेलामा त के के पो सक्छ हौ।
सक्नु थालेपछि त सबै सक्छ दिदी। चामल हाम्रो अघि बिहान ल्याएको सबै सक्छ।
यो दिदी भर्खर फर्किँदैछ। त्यो हो, म सधैँ जान्छु नि फुलबारी मार्ग, मेरो बडाउको छोरी हो।
ए अनि हामी चाहिँ उकालै उकालो अब यस्तैवाला।
कहाँ पुगिन्छ बुढो सोच्दा त्यस्तो घुमेर त ओह्रालो झरेर त्यहाँ सब्जीहरू पनि होइन।
यहाँदेखि माथि पिण्डेश्वरी चोक अनि ओह्रालो अनि सब्जी पसल अनि त्यहाँदेखि घरतिर लाग, अनि घरमा गएर भात खा त्यस।
यो मुसीले के साह्रो मन पराएको मलाई। ठुलो बाउले मलाई किनेर ल्याएको क्या,
अनि म त भात पकाइराखेर हिँडेको, अब दिदीको चाहिँ पाकेको छैन।
ढुक्कै नि हो, ढुक्कै
म त साङ्केलले भात पकाइहाल्छ, अनि तरकारी चाहिँ पकाइराखेको दिदीको।
म चाहिँ गएर अब
तर दिदीहरू अब तिनजना मात्रै नि त नि
अनि तिनजना त पकाउनु परेन, तिनजनामा
पकाउनु पऱ्यो, तिनजनाको त एकछिनमा हुन्छ दिदी। हामी त्यत्रोजनाको त एकछिनमा एउटा भिडियो चलेर नसक्ने मेरो पाँच छ। त्यस्तो फुर्सद, म त्यस्तो छिटोवाला छु है।
बिहान चाहिँ जाँगर लाग्छ, बेलुका साह्रै अल्छी लाग्छ है।
यसरी हिँडेर गएपछि चाहिँ अल्छी लाग्छ कि अब कम्तीमा पनि आधी घन्टा एक घन्टा त हिँड्छौँ नि त नि हामी, त्यही भएर चाहिँ अल्छी लाग्छ के साथीहरू। बेलुका भएपछि चाहिँ त्यही माथि दिनभरि हल्लिँदा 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 झन्
आज त झन् छुट्टी झन् मै धैँ होला कार्यक्रम
यो त आफै नुहाएको दिदी, हामी त
फेरि आफै नुहाउँदिएको, आफै नुहाइदिनु नि केस त।
भोलि मात्रै म नुहाइदिएँ। अनि दिदी हामी त काम सक्दा साङ्केन, मैले काम सक्दा 11 बजेको थियो, यिनीहरू सबै भात खाइसकेको।
आज काम चाहिँ के गर्यो हो आमा छोराले त्यस्तो?
माइला आमा सामु बाबाले भात दिएको होइन, अनि बाबाले भात दिएको, अनि कोठा सफा गरेको साङ्केन्द्र मैले कोठा
ए रोडमा कोठा आज रोड सफा गर्ने दिन पनि होइन र शनिबार।
अनि नगरेको दिदी, छोडिदिएको अब रोड चाहिँ। अनि 11 बज्यो, अनि नुहाउँदा ओर्दा 11 बजेको थियो। अनि भात त हाम्रो त सेलाइ गएको थियो नि। के भन्ने साथीहरू, अब हामी चाहिँ यहाँ आइपुगेर खान थालेको है ठेलामा।
आलु भुजिया पिरो नहाली बनाइदिनु कि। अँ ए सानोलाई पनि दिन्छु म यही उसमा धेरै हुन्छ क्या मलाई ल,
अनि यता चाहिँ पानीपुरी खाँदैछ।
यही प्लेटमा खान्छ। काँचो चना मटर मटर मात्रै लाउनु, चना नहाल्नु।
मेरो चाहिँ यस्तोवाला छ है लु, आज डुल्नु जाँदा यस्तोवाला खानु आँटेको।
अनि यस्तो यो माथिको तर हुँदैन है आलु भुजिया यस्तो माथिको हुँदैन है।
त्यसरी नगर न नानी,
अँ थोरै पिरो नहालिदिनु, एउटा हामी खान्छौँ नि त, धेरै त खाँदैन। त्यो पनि पिरो भयो पानीपुरी पनि।
पानीपुरीको पिरो हुन्छ नि त्यो उसको झोलमा।
अँ हा गर्दैछ त। मुसु डनलाई फेरि स्कुल जाँदा छेर्छ त। यो हाम्रो घर अगाडि यस्तो भित्ता बनाएर राख्नु नि हो, कहिले कहिले टालटुल गर्नु चाहिन्छ नि हो।
भोलि रिजल्ट 10 बजे।
भोलि रिजल्ट आमाको
अब थर्ड लटमा फोन गऱ्यो भने चाहिँ तिर्दै जानुपर्छ है। थर्ड लटको अब त सक्यो है, त्यति भएपछि होइन के हुन्छ हुँदैन नि। अब दसैँ त आइसक्यो होइन, भदौदेखि त दसैँ दसैँ होइन त। अनि भदौदेखि त चाडै चाड चाडै चाड।
उता पनि छ नि।
आमामामा झोला ल्याइदिन के हो, आलु भुजिया त चुचुरै छ त। आमामामामामा अर्को चम्ची पनि दिनु त। म मुसुलाई लिएर आएको छु ल
दिदीहरूको आलु भुजिया, मेरो यस्तो छ।
पानीपुरी।
ए हामी चाहिँ सब्जी पसलमा आइपुग्यौँ है साथीहरू डुलेर। अब यहाँ दिदी चाहिँ सब्जी लाने रे, हाम्रो त छ सब्जी।
त्यही भएर नलाने। अनि यहाँ काँक्रा रहेछ, काँक्रा त अनि मामा, अनि बन्दाकोपी, टमाटर, टमाटर पनि सोध्नु नि दिदी कसरी। अनि डन्ठे निङ्गुरे पनि आउनु थालेछ। अनि यस्तो ए डन्ठे निङ्गुरे त बिक्री पनि सकेको रहेछ त्यहाँ। ए यस्तो रहेछ है सब्जी। सब्जी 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 कसरी अरे?
टमाटर लानु राम्रो छ टमाटर। खै टमाटर सोध्नु राम्रो। ए यो कति राम्रो छ हौ,
हाम्रै तल छ दिदी साङ्केनको बाबुले डेली डेली ओसारेर अहिले छ सब्जी अब दुई चार छाक बोक्ने छ। ए ड्रागन फ्रुट यहाँ पनि आएछ। आलु चाहिँ यो चाहिँ के को हो? यो आलु चाहिँ कसरी दाइ?
आलु 100को 1.5 किलो। आलु हेर्नु बोरामा कस्तो दामी छ।
आलु पहाडको आएछ, त्यही भएर सोधेको कि।
फुटेको मैले त
ए सुकी त अरू आलु सोध्दैन, पहाडको मात्रै। खानुपर्छ। म त झन् कति यो आस।
त्यहाँ चिन्छ नि फेरि पाहाडको, त्यही भएर सोधेर लानुको लागि।
साङ्केनको बाबुलाई ल्याउनु लगाएको छु दिदी, ल्याएन भने चाहिँ भोलि लानु पर्यो।
पहिला पहिला नि दिदी
ल्याउनु लगाएको छु, ल्याएन भने चाहिँ म भोलि यो आलु चाहिँ लगेर जानेवाला छु। यो चाहिँ एकदम उसिनेर खानु मनपर्छ नि, अब के गर्नु। अनि साथीहरू हामी चाहिँ डुलेर ओरेर खाएर अनि सब्जी किनेर पनि आयौँ। मैले चाहिँ किन्ने है साथीहरू, मेरो चाहिँ अब सब्जी छ। अनि दिदीले ल्याउनु भयो प्याज टमाटरहरू सागहरू ल्याउनु भयो, अनि हामी चाहिँ ल्याएनौँ। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ खाना पनि दिनुपर्ने हुन्छ। आज चाहिँ धेरै ढिलो भएको छ, किनभने यहाँ दिदीले घरमा फिङ्गर चिप्स तार्नुभयो नि त लामोवाला, यसरी त्यो देखिन्छ कि देखिँदैन। अनि त्यो पनि पर्खेर ल्यायौँ, अनि लगेर जाऊ भन्नुभयो। अनि पर्खेर ल्याउँदा अनि ढिलो भयो साथीहरू। अनि अब यतिखेर चाहिँ कति बजिसक्यो थाहा छैन, रातै साँझै परिसक्यो। अनि अब चाहिँ मेरो भिडियो पनि यति नै साथीहरू। अनि मेरो भिडियो आजसम्म अहिलेसम्म हेरेर फुल सपोर्ट गर्नुभयो होला भन्दै, अनि मेरो भिडियो हेर्दा चाहिँ तर कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नु होला। अनि डेली भ्लग्समा अब डेली भिडियोमा अब मैले के के कन्टेन्ट बिना जे छ अब त्यही गरेर हजुरहरूमाझ ल्याउने कोसिस गर्नेछु। अनि त्यही भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा जोड्न पनि सक्नुहुनेछ, कमेन्ट छोड्नुहोला, म पनि हजुरहरूकोतिर आउनेछु भन्दै, अनि भोलि नयाँ दिन नयाँ भिडियोको साथ भेट्ने नै छु भन्दै आजलाई चाहिँ सबैको शुभ रहोस्। बाई बाई एभ्रिवान, सबैजनालाई बाई बाई।